र दोस्रो पल्ट पदबहाली गर्दै गर्दा कस्तो महसुस भयो, जनताको प्रतिक्रिया के पाउनुभयो तपाईँले?
होइन, जनता खुसी नै छन्। मैले त यो दोस्रो पटक मेयरमा मात्र हो, मैले त 4 पटक जितिसकेको चुनाव, वडा अध्यक्ष त 5 पटक जितेँ। म 2043 सालको जनपक्षीय प्रधान पञ्च हो, 48 सालको वडा अध्यक्षमा चुनाव लडेर जितेर सभापतिको उम्मेदवार हो म। 54 सालको गाविस अध्यक्ष हो, 74को मेयर हो, अहिले 79को पनि मेयर हो।
नगरवासीको तपाईँ अभिभावक हुनुहुन्छ, कतिपयले के भन्छन् भने यो फलानु पार्टीको यस्तो असहयोग होला, के होला, कसो होला भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँ कसरी चिर्नुहुन्छ यस विषयमा?
मैले त त्यसलाई चाहिँ प्रमाणित गरिदिइसकेँ, नगर प्रमुख सबैको साझा हो भन्ने कुरो पुष्टि गरिदिइसकेको छु। मैले भन्नुभयो नि, नगरसभा, कार्यपालिकाको बैठक, आन्तरिक समितिहरूको बैठक अहिलेसम्म विवाद छैन। अहिलेसम्म लमजुङको विश्व नगरपालिकाको सन्दर्भमा सामाजिक सञ्जालमा एउटा पनि आलोचना पाउनुहुन्न।
जस्तै यता कता चुनावमा सुनिन्छ केन्द्रीय सरकार फरक पार्टीको भयो, स्थानीय सरकार फरक पार्टीको भयो, समन्वय अलिकति हुँदैन, अलिकति असहयोग भन्ने कुरा छ नि, यसमा चाहिँ के छ?
अब संविधानले के बताएको छ भने खास गरी सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सहकारिताका आधारमा, समन्वयका आधारमा काम गर्नुपर्छ, सहअस्तित्वका आधारमा काम गर्नुपर्छ भनेको छ। साझा अधिकार पनि छन्। साझा अधिकारमा व्यापक छलफल गरेर, सबैका बिचमा छलफल गरेर ऐन कानुन बनाउनु पर्ने, टुङ्गोमा पुग्नुपर्ने हो। 40 वर्ष जनप्रतिनिधि भएर काम गरेँ, अहिलेसम्म त्यस्तो खालको नराम्रा कुराहरू आएको छैन, नराम्रो गरेको पनि छैन। फेरि पनि जनताप्रति समर्पित भएर काम गर्ने हो। म जनताको मान्छे हो, निजी लाइफलाई सुनपानी दिएर अर्पण गरियो। लेखमा गोठ राख्छ नि, भैँसी गोठ, भेडी गोठ, त्यो मोल समेत सदुपयोग गरेको अवस्था छ। मोल पर्याप्त मात्रामा छैन, हामी पहल गर्छौँ। त्यो हामीले त्यो सिन्डिकेट लागू गरेको छैन। हामी धेरै संस्थालाई मोल खरिद गर्ने अवसर उपलब्ध गराएका छौँ।
हामी फेवा टाइम्सको विशेष संवादमा लमजुङ जिल्लाको बेसी सहर नगरपालिकाका जननिर्वाचित मेयर गुमान सिंह अर्यालज्यू हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ सर। हामी तपाईँको दोस्रो कार्यकाल यो पहिलो कार्यकालमा के के थिए तपाईँका सपनाहरू, पहिलो कार्यकालका के के बाँकी थिए, तपाईँको पहिलो कार्यकालका जुन तपाईँको घोषणापत्र बनाउनु भएको थियो त्यो कार्यकाल सफलै भएर तपाईँले दोस्रोपल्ट जनताले यति धेरै मत दिएर तपाईँलाई निर्वाचित गराएछन्, के छ तपाईँको भनाइ यसमा?
धन्यवाद। हो। पहिलो निर्वाचनमा हामीले प्रतिबद्धता पत्र जारी गरेका थियौँ। त्यो प्रतिबद्धतामा जारी गरेका विषयवस्तुहरू त्यो 5 वर्षका अवधिमा धन्नै 90% हामीले सुरुवात गऱ्यौँ। कति सम्पन्न भए, कति अधुरा रहे, कति सुरुवात मात्रै भए। त्यसमा लेखिएका कुराहरू जुन थिए, विकास निर्माणका कुराहरू थिए, जुन भौतिक विकास, मानवीय विकासको कुराहरू थिए, ती काम हामीले सुरुवात गरेकै कारणले, इमान्दारीपूर्वक जनताको बिचमा लगेकै कारणले हामी यो निर्वाचनमा पनि दोस्रो पटक निर्वाचित हुने अवस्था रह्यो। पहिलो पटक हामीले पर्यटनको क्षेत्रमा लमजुङको ऐतिहासिक स्थल लमजुङ दरबार, त्यसको संरक्षण गर्ने काम गऱ्यौँ। त्यसको गढीमा अहिले झन्डै पुग नपुग 5 करोडको काम टावर र स्तूपा, त्यो माथि स्तूपा बनाउने काम गरेका छौँ। त्यहाँसम्म बाटो खनेका छौँ र मन्दिरसम्म रेलिङसहितको सिँढी बनाउँदैछौँ, अलिक बाँकी छ थोरै थोरै। बरापोखरी जाने बाटोको ट्र्याक ओपन गरेका छौँ। अरू पर्यटकीय हिसाबले होमस्टेहरू 7वटा होमस्टे दर्ता गरेर सञ्चालनमा आएको अवस्था छ। र मठ मन्दिरहरूको संरक्षण गर्ने काम र अरू पार्कहरूको डिपिआर गर्ने काम गरेका छौँ। यी इत्यादि कामहरू पर्यटनको क्षेत्रमा गऱ्यौँ भने कृषिको क्षेत्रलाई त्यसलाई चाहिँ यन्त्रीकरण, व्यवसायीकरण गर्ने काम चाहिँ गरेका छौँ। जस्तै 500 भन्दा बढी मिनी टेलरहरू जोत्ने हाते ट्र्याक्टरहरू वितरण गऱ्यौँ। बोकाहरू हामीले बाँड्यौँ, बाख्राका खोरहरू बनाइदिएका छौँ, भैँसीका भग्राहरू बनाइदिएका छौँ। 60 भन्दा बढी, 20वटा भन्दा बढी बाख्रा भएका खोरहरू निर्माण छन्। अहिले मासुमा आत्मनिर्भर छ, खसीको मासुमा 53 भन्दा बढी भैँसीका चाहिँ भग्राहरू बनाइदिएको अवस्था छ। बाख्राका पाठी, बङ्गुरका पाठाहरू, कुखुराका चल्लाहरू बाँड्ने बाहेक मल बिउहरू समयमा उपलब्ध गराउने काम गरेका छौँ। कहिले कहिले सरकारवालाहरूले, त्यो संस्थाहरूले समय नमिलाए पनि हाम्रै पहलमा सकभर छिटो छरितो ढङ्गले काम गर्न लगाएका छौँ। पकेट क्षेत्रहरू छन्, तरकारी पकेट क्षेत्रहरू छन्, सिलपोलिङहरू, मौरी पकेट क्षेत्र छ, मौरीका घारहरू वितरण गर्ने काम गरेर यी सबै हामीले 50% अनुदानमा उपलब्ध गराएका छौँ। भौतिक निर्माणमा पनि सबै वार्डमा अलैदार बाटो बनाउने भनेका छौँ। अहिले करिब सबै वार्डमा बाटोहरू पुग्ने गरेको छ। धेरै वार्डमा ढलान पिच छ र 4-5 वटामा छैन, 5-7वटा भनौँ न त्यसमा छैन, त्यसलाई पनि हामीले व्यवस्थापन गर्दैछौँ। भौतिक निर्माणको क्षेत्रमा विद्यालयहरू, भवनहरू निर्माण भएका छन्। त्यहाँ चाहिँ साइन्स ल्याबहरू बनेको छ, पुस्तकालयहरू बनेको छ, आइसिटीहरूको व्यवस्थापन छ, ब्याकअपको व्यवस्था छ, डिजिटल हाजिरीको व्यवस्था छ। यिनै कामहरू गरिरहेका छौँ। स्वास्थ्य केन्द्र चौकीहरू बनिरहेका छन्, 2टा हेल्थ पोस्ट बन्दैछन्, 2टा सहरी स्वास्थ्य चौकी निर्माण भइसकेको अवस्था छ। स्वास्थ्य चौकीको क्षेत्रमा पनि समयमा औषधि उपलब्ध गराउने, एम्बुलेन्सको व्यवस्था, कोभिडमा निःशुल्क एम्बुलेन्सको व्यवस्था आदि इत्यादि गरेका छौँ हामीले।
तपाईँको गठबन्धन थियो, गठबन्धनका बीच पनि शानदार मत लिएर आएर विजय हुनुभयो।
थियो। हजुर।
के थियो चुनौती, के थिए तपाईँका अगाडि, गठबन्धनका अगाडि?
अब गठबन्धन त थियो, गठबन्धनलाई जनताले विश्वास गरेका थिएनन्, किनभने गर्ने सक्ने अवस्था पनि थिएन। एक्लै एक्लै लड्दाखेरि उहाँहरू कमजोर हुनुहुन्थ्यो। गठबन्धनले पनि अब हामीलाई विश्वास गर्यो भन्न पर्यो। हामीले इमान्दारीपूर्वक काम गरेका थियौँ। नगरपालिकामा भ्रष्टाचार शून्य भनौँ न, भ्रष्टाचारलाई हामीले चाहिँ नियन्त्रण गऱ्यौँ। हामीले निष्पक्षपूर्वक काम गऱ्यौँ। हामीले स्रोत र साधनलाई समानुपातिक हिसाबमा, न्यायिक हिसाबमा त्यसलाई प्रवाह र विनियोजन गऱ्यौँ। त्यही कारणले हामीलाई समर्थन गर्नुहुन्छ।
पहिलोपल्ट जित्दै गर्दा र तपाईँले पदबहाली गर्दै गर्दा र दोस्रोपल्ट पदबहाली गर्दै गर्दा कस्तो महसुस भयो? जनताको प्रतिक्रिया के पाउनुभयो तपाईँले?
होइन, जनता खुसी नै छन्। मैले त यो दोस्रो पटक मेयरमा मात्र हो, मैले त 4 पटक जितिसकेको चुनाव, वडा अध्यक्ष त 5 पटक जितेँ। म 2043 सालको जनपक्षीय प्रधानमन्त्री हो, 48 सालको वडा अध्यक्षमा चुनाव लडेर जितेर सभापतिको उम्मेदवार हो म। 54 सालको गाविस अध्यक्ष हो, 74को मेयर हो, अहिले 79को पनि मेयर हो। त्यसैले जनताले म प्रति कुनै गुनासो राखेका छैनन्, किनभने 5 वर्ष कुनै पनि सामाजिक सञ्जालमा हाम्रो आलोचना भएन, कति पनि भएन, आलोचनै भएन, आलोचना भएन। त्यो मात्रै होइन, नगरपालिकामा 10वटा नगरसभा सर्वसम्मतिबाट हो, 81वटा बैठक बसे सर्वसम्मतिबाट हो, 500 भन्दा बढी त्यसको आन्तरिक समितिहरूको बैठक सर्वसम्मतिबाट हो। हाम्रो अहिलेसम्म विवादै रहेन, निर्विवाद ढङ्गले नगरपालिका चलाएको कारणले गर्दाखेरि अहिले जनताको गुनासो छैन। फेरि पनि त्यसरी नै चलाउँछ, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार हुँदैन भन्ने छ, त्यहाँ पक्षपात हुँदैन भन्ने छ। त्यो चाहिँ एउटा अभिभावक हो, नगरवासी सबैको पक्षमा यसले बोल्छ गर्छ भन्ने छ। अहिले गुनासो छैन। अब हाम्रा काम कारवाही कस्तो हुन्छ त्यो गुनासो गरेपछिका दिनमा हो, तर पनि हामी गुनासो आउने दिने पक्षमा छैनौँ, दिँदैनौँ। 5 वर्ष फेरि पहिलाको भन्दा राम्रो ढङ्गले हाम्रा चाहिँ अधुरा योजनाहरू पुरा गर्ने, नवीन खालका सोचका साथ नयाँ योजनाहरूको सुरु गर्ने, खास गरी पर्यटन कृषिका क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा विशेष काम पहल गर्ने। हामी पूर्वाधारमा हामीले चाहिँ अलिक बढी महत्त्व दिएका छौँ। कृषि र उद्यम र रोजगारी अनि पर्यटन र अरू अरू क्षेत्र पनि छन्, सबै क्षेत्रलाई हामीले चाहिँ प्राथमिकता साथ अथवा सबै समानुपातिक विकास होस् भन्ने चाहनाका साथ हामी अगाडि बढेका छौँ।
जस्तै कृषि प्रधान देश भनिन्छ यहाँ, केन्द्रीय सरकारले शुद्ध मल लिएर आउन सकेका छैन, तपाईँको स्थानीय सरकारले कसरी म्यानेज गरिराख्नु भएको छ, के छ यसमा चाहिँ, के के गरिराख्नु भएको छ?
मल त यहीँबाट दिने हो, यो बाहेक त्यहाँ त हाम्रो त्यो छैन नि त। बाख्रा गोठहरू छन्, मैले भने नि 60वटा भन्दा बढी बाख्राका गोठहरू छन्, 53 भन्दा भैँसीका गोठहरू छन्। अहिले हामीले गाउँ गाउँमा बाटो पुर्याएका छौँ, लेखमा पनि बाटो पुगेको छ। अहिले हामीले बरापोखरी भन्ने ठाउँमा बाटो खनेर लगाएका छौँ 21 किलोमिटर, त्यहाँबाट पनि मल आयात गर्न मिल्छ। त्यो क्षेत्रका मान्छेहरूले गोठमा खेर गएको मलहरू लेखमा गोठ राख्छ नि, भैँसी गोठ, भेडी गोठ, त्यो मल समेत सदुपयोग गरेको अवस्था छ। मल पर्याप्त मात्रामा छैन, हामी पहल गर्छौँ। त्यो हामीले त्यहाँ सिन्डिकेट लागू गरेको छैन। हामी धेरै संस्थालाई मल खरिद गर्ने अवसर उपलब्ध गराएका छौँ। त्यसैले चाहिँ मलको अभाव रहे पनि अभावलाई व्यवस्थापन गर्न पर्छ भन्ने पक्षमा छौँ, पहल गरिरहेका छौँ।
जस्तै यता कता चुनावमा सुनिन्छ केन्द्रीय सरकार फरक पार्टीको भयो, स्थानीय सरकार फरक पार्टीको भयो, समन्वय अलिकति हुँदैन, अलिकति असहयोग भन्ने कुरा छ नि, यसमा चाहिँ के छ?
अब संविधानले के बताएको छ भने खास गरी सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सहकारिताका आधारमा, समन्वयका आधारमा काम गर्नुपर्छ, सहअस्तित्वका आधारमा काम गर्नुपर्छ भनेको छ। साझा अधिकार पनि छन्। साझा अधिकारमा व्यापक छलफल गरेर, सबैका बिचमा छलफल गरेर ऐन कानुन बनाउनु पर्ने, टुङ्गोमा पुग्नुपर्ने हो। यो काम प्रदेश र सङ्घले गरिरहेको अवस्था छैन, तैपनि ऐन कानुनको निर्माणमा हामीलाई चाहिँ सहयोग गरिरहेको छ। तर फरक सरकार भए पनि जनता त्यही हो, भूगोल त्यही हो। भूगोल त लमजुङ त कहीँ जाँदैन नि, लमजुङ जनता त कहीँ जाँदैन नि। प्रदेश र सङ्घले त्यही काम गर्न पर्ने हुन्छ। हामीले सारेका योजनाहरूमा सम्बोधन गर्न पर्छ। हामीले सारेका योजना पनि सम्बोधन भएको छ। कतिपय पार्टीका नेताले अघि सारेका योजनालाई पनि सम्बोधन भएको छ। उहाँहरूले हामीसँग कुनै सम्पर्क गर्नुभएको छैन, सम्बन्ध कायम राख्नुभएको छैन। त्यो कार्यान्वयनको चरणमा अप्ठ्यारो पर्न सक्छ। तर पनि हाम्रो नगरपालिकाभित्र परेका आयोजनाहरू, योजनाहरूलाई हामी पूर्ण रूपमा सहयोग गरेर सम्पन्न गर्नेतर्फ लाग्छौँ।
जस्तै विभिन्न स्थानीय सरकारहरूले आफ्नो नियम बनाउनु भएको छ, कतै करको दायरा चेन्ज गर्नुभएको छ, कतै के गर्नुभएको छ। तपाईँका चाहिँ लोकप्रिय अथवा तपाईँका आफ्ना चाहिँ ल यो चाहिँ म हाम्रो नगरपालिकामा यो गर्छु भन्ने कुनै त्यस्तो कार्यक्रमहरू छ कि छैन?
होइन, त्योभन्दा पनि हामीले ऐन कानुन बनाएका छौँ। ल मलाई लाग्छ स्थानीय तहमा धेरै ऐन कानुन बनाउनेभित्र हाम्रो पालिका पर्छ होला। हामीले 73वटा ऐन कानुन, ऐन नियमावली, निर्देशिका, कार्यविधिहरू बनाएर त्यसकै आधारमा हामीले सञ्चालन गरेका छौँ। हामीले खानेपानीको व्यवस्था थिएन गरेका छौँ। हामीले सडक, आन्तरिक सडक 48भन्दा बढी ढलान पिच गऱ्यौँ हामीले त्यो बजार एरियामा। हामीले बजार एरियामा सडक बत्ती बालेका छौँ। हामीले पर्यटकीय स्थलमा जाने रेलिङ सिँढीहरू लगाउने काम गरेका छौँ। होमस्टेको प्रवर्धन गरेका छौँ हामीले। त्यसैले हेर्दाखेरि हामी फेरि पनि नयाँ सोचका साथ अगाडि बढ्छौँ। यो सोच मेरो मात्रै हुँदैन, यो सोच नगरपालिकाको मात्रै हुँदैन, सम्पूर्ण नगरवासीको हुन्छ। हामी 5 गते नगरका बुद्धिजीवीहरू, समाजसेवीहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको भेला राखेका छौँ। नीतिका बारेमा हामी छलफल गर्छौँ। त्यहाँबाट पारित, त्यहाँबाट अनुमोदित नीतिलाई चाहिँ हामी अगाडि राखेर हाम्रो सभामा चाहिँ पेस गर्छौँ, त्यहाँबाट पनि पारित गर्छौँ र बजेट त्यही अनुकूल हामी ल्याउँछौँ। त्यसैले हाम्रो विचार भनेको साझा विचार हो, सबै बुद्धिजीवीहरूको, सबै समाजसेवीहरूको विचार हो, त्यही अनुसार हामी चल्छौँ।
जस्तै चुनाव अगाडिसम्म तपाईँ कुनै पार्टीको चिन्ह लिएर चुनाव उठ्नुभयो, त्यतिखेरसम्म एउटा पार्टीको हुनुहुन्थ्यो। अब समग्र नगरवासीको तपाईँ अभिभावक हुनुहुन्छ। कतिपयले के भन्छन् भने यो फलानु पार्टीको यस्तो असहयोग होला, के होला, कसो होला भन्ने हुन्छ। त्यसमा चाहिँ तपाईँ कसरी चिर्नुहुन्छ यस विषयमा?
मैले त त्यसलाई चाहिँ प्रमाणित गरिदिइसकेँ। नगर प्रमुख सबैको साझा हो भन्ने कुरो पुष्टि गरिदिइसकेको छु। मैले भन्नुभयो नि, नगरसभा, कार्यपालिकाको बैठक, आन्तरिक समितिहरूको बैठक अहिलेसम्म विवाद छैन। अहिलेसम्म लमजुङको विश्व नगरपालिकाको सन्दर्भमा सामाजिक सञ्जालमा एउटा पनि आलोचना पाउनुहुन्न तपाईँले। कहीँ आलोचना नगर प्रमुख र त्यहाँको कार्यपालिकाको सदस्यले पक्षपात गर्यो, अन्याय गर्यो, आफ्ना ठाउँमा विकास गर्यो, अन्त गरेन, जनताको गुनासो सुनेन, सुनवाई गरेन भन्ने तपाईँले एउटा पनि पाउनु, एउटा पनि छैन। मैले दाबीको साथ भन्छु, छ भने देखाउँदा हुन्छ। एउटा दुईवटा देखे पनि हामीले त्यसको स्पष्ट पारिदिएपछि उतिखेर त्योबाट फेसबुकबाट हटाउनु भएको छ। हाम्रो छैन, आलोचना हुँदैन हाम्रो, हामीले छैन, यो साझा हो। हामी चाहिँ निजी लाइफ पनि छैन हाम्रो, सार्वजनिक भयो। जुन जुन चुनाव जित्यो हामी सार्वजनिक भयौँ। यो आज मेरो खुसीले हुन्छ र मलाई काठमाडौँ घुम्न मन लागेको थियो, घुम्न पाएको छु र पाउन्न नि। सार्वजनिक जीवन बिताइरहेका छौँ हामीले, चाहिँ जनतालाई हाम्रो जीवन दिइरहेको अवस्था छ, हाम्रो अधीनमा हाम्रो जीवन छैन। त्यसैले साझा रूपमा पेस हुन परिन्छ। पार्टीको तर्फबाट उम्मेदवारी दियो, पार्टीका मान्छेहरू क्रियापुत्री पनि आएर भोट हाले, हामीलाई स्ट्रेचरमा सुतेर आएर पनि भोट हाले, उहाँहरूको महत्त्वाकांक्षा मागको पनि सम्बोधन गर्नु छ। तर हामीले नगरपालिकाको प्रमुखको मूल्य मान्यतालाई यथावत कायम राख्नु पनि छ। दुईटैको बिचमा तालमेल मिलाएर अगाडि बढ्नु छ। त्यसैले पार्टीका मान्छे कतिपय विपन्न छन्, अशक्तहरू छन्, उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने नाममा अन्याय पर्ने गरेर हामी गर्दैनौँ, तर स्रोत र साधनले भ्याएसम्म मिल्नेसम्म त्यस्ता खालका विपन्न अशक्तहरूको पक्षमा हामी उभिएका छौँ। हामी त्यो फेरि पनि उभिन्छौँ। यसरी नै अगाडि जाने र साझा रूपमा आफूलाई प्रस्तुत गर्ने, अन्याय नगर्ने, निष्पक्ष रूपमा काम गर्ने प्रण गरेका छौँ। हिजो 5 वर्ष पनि गऱ्यौँ, यो 5 वर्ष पनि गरेर भोलिका जनप्रतिनिधिहरूलाई पनि एउटा सन्देश दिन्छौँ कि यो पद भनेको भोलिन्टियरली काम गर्ने हो, भोलिन्टियर भएर काम गर्ने हो, आर्थिक अनियमितता गर्ने नगर्ने ठाउँ हो यो। आर्थिक अनियमितता गर्न हुँदैन, पक्षपात गर्न हुँदैन भन्ने खालको सन्देश दिएर मात्र हामी छोड्ने पक्षमा छौँ।
जस्तै अरू मेयरलाई जस्तो तपाईँलाई अब एक्सपिरियन्स लिनलाई जरुरी छैन। योभन्दा अगाडिको कार्यकालमा तपाईँले जुन आर्थिक स्रोत साधन जुटाउनु भयो होइन, अब त्यो सबै स्रोत साधनहरू अथवा तपाईँले थाहा पाइसक्नुभयो यहाँबाट स्रोत जुटाउँछु, यो जुटाउँछु भनेर।
छ, थाहा छ,
अब अहिले चाहिँ नयाँ तपाईँले अब बजेट कतिको बनाउनुहुन्छ, अब यो यस पछाडिको कसरी गर्नुहुन्छ, केही योजनाहरू तपाईँका म यसो यसो काम गर्छु, यति यो ठाउँबाट म आर्थिक स्रोत जुटाउँछु अथवा केन्द्रबाट यति आउँछ, म यो यो काम गर्छु भन्ने केही बुँदाहरू केही भनिदिनुहोस् न।
त्यो छ। त्यो हामीले नगर कार्यपालिकाको बैठकबाटै पारित गरेर हामीले सङ्घ सरकारमा योजना माग्ने, प्रदेश सरकारमा योजनाहरू माग्ने, यो माध्यमबाट प्रदेश सरकारसँग सहकार्य गर्ने, सङ्घ सरकारसँग सहकार्य गर्ने भनेर हामी जुटेका छौँ, हामी लागेका छौँ। हाम्रो अहिलेको बजेट 75 करोडको छ, सशर्त समेत गरेर। हाम्रो आफ्नै चाहिँ त्यति छैन, 28-30 करोड छ, 32 करोड जति होला हाम्रो आफ्नै। त्यो आफ्नो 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 बजेट टोटल हाम्रो त्यहाँ समानीकरण अनुदान, राजस्व र चाहिँ आन्तरिक स्रोतको जुन खालको कुरा छ त्यो सबै जोड्दा 30-32 करोड मात्रै छ। बजेट थोरै छ, मागहरू धेरै छन्, धेरै ठाउँमा सम्बोधन गर्नुपर्छ, पुग्ने चाहिँ बजेट छैन। तर पनि हामीले जनतासँगै मिलेर सहकार्य गरेर योजनाहरू सम्पन्न गर्ने नीति लिएका छौँ। हिजो पनि हामीले जनतासँगै मिलेर सडकहरू 60-40 बनायौँ, 60 हाम्रो 40 जनताको। हामीले चाहिँ कृषिका औजारहरू 50-50 हो, कृषि अनुदानहरू 50-50 हो। हामीले सबै जनतासँग मिलेर काम गरेका छौँ, सङ्घसँग मिलेर काम गरेका छौँ, प्रदेशसँग मिलेर काम गरेका छौँ। सहकार्य गरेन भने पालिकाको विकास गर्न सकिँदैन। त्यसैले हामी सहकार्य गर्ने पक्षमा छौँ।
तपाईँलाई भेट्ने जमर्को चाहिँ यहाँ तपाईँले जित्नुभएको पार्टीबाट प्रशिक्षण दिने कार्यक्रमको लागि आउँदाखेरि भेट भएको हो हाम्रो, होइन? तपाईँको पार्टीको अध्यक्षले के प्रशिक्षण दिँदै हुनुहुन्छ, तपाईँहरूलाई के भन्दै हुनुहुन्छ, त्यसबारेमा थोरै बताइदिनुहोस् न।
होइन, हिजो चाहिँ हामी पार्टी र जनप्रतिनिधिको सम्बन्धका बारेमा हामीले के हो त, उनीहरूको पोजिसन के हो, एका अर्कामा उहाँको सहयोग कस्तो हुन्छ, सहअस्तित्व के हो, होइन, सहकार्य के हो, त्यसका बारेमा छलफल भयो। एउटा बजेट निर्माणका बारेमा पनि भयो। खास गरी जनप्रतिनिधिको अधिकारहरू ऐन संविधानले र ऐन कानुनले के व्यवस्था गरेको छ त्यसका बारेमा जानकारी दिने, बजेट कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा पनि रह्यो। अब आज पनि प्रदेश सङ्घ सरकारसँगको उसको भूमिकाका बारेमा छलफल आज पनि हुन्छ। त्यसैले चाहिँ हामीलाई नगर जनप्रतिनिधिहरूलाई कसरी सक्षम बनाउने, काम गर्न सक्ने कसरी चाहिँ बनाउने, कार्य सम्पादनमा अब्बल दर्जाको कसरी स्थापित गर्ने भन्ने सन्दर्भमै प्रशिक्षण गर्ने काम, अभिमुखीकरण कार्यक्रम भन्नु पऱ्यो। त्यो काम भएको छ। यसले चाहिँ जनप्रतिनिधिहरूलाई धेरै फाइदा पुर्याउँछ, धेरै सहयोग गर्छ। हामीले यो राम्रै मानेका छौँ। पार्टीले जे गर्यो त्यो ठिक गर्यो, समय सन्दर्भका कुराहरू गरेको छ। अब हामी बजेट बनाउने हतारमा छौँ। हामी अब स्थानीय तहमा जान्छौँ र यसकै आधारमा, यसलाई पनि आधार मानेर बजेट निर्माण गर्छौँ।
तपाईँलाई भोट दिएर जिताउनुभएका आम नगरवासी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
विकास ग्रेजुअली हुने कुरा हो, यो बिस्तारै हुने कुरा हो। त्यसलाई तीव्र र धीमा गतिमा लाने जिम्मेवारी जनप्रतिनिधिहरूको छ। त्यसैले हामी स्रोत र साधनलाई जुटाउँछौँ, सङ्कलन पनि गर्छौँ, जुटाउँछौँ, खोज्छौँ, सङ्घ र प्रदेशसँग सहकार्य र समन्वय गर्छौँ र त्यसलाई तीव्रता दिने काम हामीबाट हुन्छ। तर सबैको महत्त्वाकांक्षा, आकाङ्क्षा अहिले एकैचोटि पुरा हुन सक्दैन, हुन पनि हुँदैन। यो मुलुक सङ्घीयतामा जानुभन्दा पहिलाको विकास र अहिलेको विकासलाई तुलना गर्नुहोस्। हिजोको स्कुलको हालत के थियो, आजको स्कुलको हालत के छ? हिजोको स्वास्थ्य चौकीको हालत के थियो, आजको स्वास्थ्य चौकीको हालत के छ? हिजोको बाटोको अवस्था के थियो, आजको बाटोको अवस्था के छ? खानेपानी सिँचाइ हिजोको अवस्था के थियो, आजको अवस्था के थियो? तुलना गर्दाखेरि थाहा पाइन्छ हिजो र आजमा कति फरक छ भन्ने कुरो। धेरै परिवर्तन भएको छ, जनताको माग धेरै सम्बोधन भएको छ, तर सबै मागहरू पुरा हुँदैनन्। समय सन्दर्भ र बजेटले पुरा हुने हो। त्यसैले हामी बजेटको व्यवस्थापन गर्दैछौँ, खोज्दैछौँ, सब समन्वय गर्दैछौँ, सहकार्य गर्दैछौँ। नआत्तिनुहोस्, तपाईँहरूको मागहरू पुरा हुन्छन्, तर सबै मागहरू पुरा हुन सक्दैन, एकैचोटि हुने कुरा पनि होइन र आवश्यकता र प्राथमिकता र महत्त्वको आधारमा हामी सम्बोधन गर्दै जान्छौँ। यही हो हामी आम जनतालाई भन्ने कुरा। हामी भ्रष्टाचार गर्दैनौँ, अनियमितता गर्दैनौँ, पक्षपात गर्दैनौँ। ढुक्कले बस्नुहोस्। हिजो जुन 5 वर्षसम्म जुन काम गरेका थियौँ, अहिले त्योभन्दा अझ पारदर्शी त त्यसै थियो, अझ काहीँ कमी कमजोरी भएका छन् कर्मचारीको क्षेत्रबाट, बाहिरबाट, बिचौलियाकोबाट पनि काहीँ कमी कमजोरी भएका छन् भने त्यसलाई पनि नियन्त्रण गरेर फेरि पनि सन्तुलित ढङ्गले हामी सबै पार्टीहरूलाई जोडेर लिएर अगाडि बढ्छौँ। यही हो मेरो भनाइ।
जस्तै योभन्दा 5 वर्ष अगाडिको मागहरू जनताहरूको र अहिले निर्वाचित हुँदै गर्दाखेरिका केही मागहरू, त्यस्तो केही तपाईँलाई सम्झना छ? त्यस्तो केहीहरू मागहरू केही उस्तै उस्तै?
मागहरू उस्ता उस्ता हुन्, मागहरू उस्ता हुन्, सडकका माग हुन्, सिँचाइका माग हुन्, खानेपानीका माग हुन्, पशुपालनका माग हुन्, नयाँ खालका चाहिँ कृषि प्रणाली, कृषि उद्योगका मागहरू हुन्, रोजगारका मागहरू हुन्। हामीले सबै कुराहरूलाई लिएर आएका छौँ। सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, वन वातावरणका क्षेत्रमा, होइन, हाम्रो सेवा सञ्चालनका क्षेत्रमा हामीले हिजो पनि बजेट विनियोजन गरेका थियौँ, अहिले पनि सुशासनको सन्दर्भमा अहिले पनि बजेट विनियोजन गरेका छौँ र त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ। जति सकिन्छ त्यति गर्ने हो, नसक्ने कुरा गर्छौँ भनेर हामी भन्दैनौँ, सक्ने कुरा गर्छौँ, गरेर पनि देखाउँछौँ।
जस्तै तपाईँलाई काम गर्दै जाँदाखेरि मिडियाबाट भनिदिनुहोस् न, यो भयो भने चाहिँ अझै म सजिलोसँग काम गर्न सक्थेँ होइन, केही तपाईँलाई बाधा व्यवधान अथवा तपाईँलाई केही यो चिज चाहिँ साथीहरूले अलि सहजीकरण गरिदिएदेखि अझ म सजिलोसँग काम गर्न सक्थेँ भन्ने केही छ?
अब नगरपालिकाको कार्यपालिकाको बोर्डबाट हिजो पनि पूर्ण सहयोग पाएको, अहिले पनि पाउने अवस्था छ। हामी विवादरहित ढङ्गले अगाडि बढाउँछौँ। पार्टीले पनि सहयोग गरेको छ, पार्टीले असहयोग गरेको भन्ने छैन, सहयोग गरेको छ। हामीले गरेका कामहरूलाई जनताको बिचमा लैजाने काम गरेको छ र बजेट बनाउँदाखेरि नीति निर्माण गर्दाखेरि पनि सुझाव र सल्लाह दिने काम गरेको छ। हामीलाई के लाग्छ भने सङ्घ सरकार र प्रदेश सरकारले बजेट स्थानीय तह सबभन्दा जनताको नजिकको सरकार हो, सबै कुरा उसले मसिना कुराहरू सबै उसले गर्न पर्ने भएको कारणले जनताका मागहरूको सम्बोधन गर्न पर्ने भएको हुनाले प्रदेश सरकार र सङ्घ सरकारले सहयोग गरोस्, करहरू कसैले नछलिदिउन् र चाहिँ आन्तरिक स्रोतलाई वृद्धि गर्न सकियो र जनताको मागको सम्बोधन गर्न सकियोस्, यही हाम्रो भनाइ हो।
हामी अन्त्यमा छौँ, तपाईँलाई केही भन्न मन लागेको कुराहरू केही छ?
होइन, मेरो केही छैन। मैले 5 वर्ष बिताएँ, मैले यो मात्रै होइन 40 वर्ष जनप्रतिनिधि भएर काम गरेँ। अहिलेसम्म त्यस्तो खालको नराम्रा कुराहरू आएको छैन, नराम्रो गरेको पनि छैन। फेरि पनि जनताप्रति समर्पित भएर काम गर्ने हो, म जनताको मान्छे हो। निजी लाइफलाई सुनपानी दिएर अर्पण गरियो, त्यो छैन। अहिले हाम्रो निजी लाइफ छैन, सार्वजनिक लाइफ छ, जनताकै लाइफ हो, जनताकै निम्ति हो। त्यसैले यहाँहरूले जुनसुकै सुझाव दिन सक्नुहुन्छ, ती सुझाव सल्लाहका आधारमा हामी योजना बनाएर योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ। यही हो। र यहाँहरूको माग, यहाँको महत्त्वाकांक्षा र आवश्यकतालाई हाम्रो बजेटका आधारमा सम्बोधन गर्दै अगाडि जान्छौँ। हामी आर्थिक सामाजिक रूपान्तरण गर्छौँ। हामी भौतिक विकास मात्रै होइन, हामी मानवीय विकासको क्षेत्रमा पनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हामीले प्रण गरेका छौँ र त्यस्ता खालका कार्यक्रम ल्याइरहेको अवस्था छ।
हुन्छ, हजुरको अमूल्य समय र संवादको लागि धन्यवाद।
धन्यवाद, आज यो अवसर दिनुभयो। हाम्रा कुराहरू नगरपालिकाको विषयवस्तुहरूलाई आम जनताका बिचमा, खास गरी नगरवासीका बिचमा राख्ने सुनौलो अवसर मिल्यो, त्यसका निम्ति पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।